सुरुमा हामीहरूलाई चाहिँ अब युनिभर्सिटीका अब त्यस्तो साथीहरू वा न्युज, चाइनिज न्युजहरू त्यस्तो आउँथ्यो होइन, भाइरस छ भनेर। हामीले सुरुमा त्यतिकै इग्नोर गर्यो यो कुरालाई।
डर त कतिखेर आयो भने अब अमेरिकाको मान्छेहरूले एक हप्ताभित्रै लगे, जापानिजहरू लगे, फ्रान्सको मान्छे लगे।
फ्रान्सका, हजुर,
जब डर हामीलाई कतिखेर लाग्न थाल्यो, जब इन्डिया होइन, श्रीलङ्का, बङ्गलादेश होइन, म्यानमार, जब उहाँहरू होइन ती देशका मान्छेहरू जब जान थाले तब हामीलाई डर लाग्न थाल्यो।
बङ्गलादेश, श्रीलङ्का, हजुर, म्यानमार। अब एउटा आश त थियो होइन, किनभने हामी पनि एउटा देश हो नि त।
आस हुन्छ नि, देश भनेको देश, मातृभूमि भनेको मातृभूमि।
हामी अब यो पृथ्वीमा जन्मेपछि त हामी कहीँ न कहीँको छौँ, हामी नेपालको छौँ, नेपाली हौँ हामी होइन, जहाँ भए पनि।
प्लेन चढ्नुभन्दा अगाडि भाइ हामी पनि विचार गरेका थियौँ, यदि हामी इन्फेक्टेड छौँ 0.0.1% पनि चान्सेस छ भने हामी त्यो प्लेनमा आफै भोट गर्दैनौँ, किनभने हामी आफै गएर आफ्नै नेपाली दाजुभाइ आफ्नै फ्यामिलीलाई सराउन चाहँदैनौँ नि। जस्तै अस्ति बार्सिलोनाको एउटा स्पेनको मान्छे होइन कता कता घुमेर नेपाल आउनुभयो होइन, धेरै दिन बस्नुभयो, त्यसपछि उहाँ स्पेनको बार्सिलोनामा जानुभयो, बित्नुभयो। बित्ने कारण के थियो अरे? Corona virus. अब त्यो मान्छे कहाँ कहाँ गयो होला?
अरू देशले अलरेडी गरिसकेका छन् र गरिरहे पनि रहेछ होइन। एयरपोर्टलाई चाहिँ एकदम कडाको रूपमा होइन, जहाँबाट कहाँबाट अब आइरहेछ होइन, त्यसलाई एटलिस्ट बन्द गर्नुपर्छ हामीले सर्टेन टाइमसम्म।
सुन्नु न, अमेरिका जस्तो पावरफुल कन्ट्री स्टेट इमर्जेन्सी घोषणा गरिदियो।
आदरणीय दर्शकवृन्दहरू, पछिल्लो समय चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसले सम्पूर्ण विश्व नै आक्रान्त बनेको अवस्था छ भने नेपालमा पनि अहिले पछिल्लो समय एकदमै त्रासको वातावरण सिर्जना भएको छ। खानेकुरादेखि लगायत मास्कको समेत हाहाकार भएको अवस्था छ हैन। तर यति बेला आज हाम्रो स्टुडियोमा चीनको वुहान प्रान्तमै वुहान युनिभर्सिटी अफ टेक्नोलोजीमा पढिरहनुभएका दुईजना व्यक्ति आउनुभएको छ, जसले चाहिँ 16 दिनसम्म खरिपाटी स्थित क्वारेन्टाइन केन्द्रमा पनि आफ्नो टाइम बिताएर यहाँ आउनु भएको छ। उहाँहरूसँग हामी विशेष गरी चाइनाको अवस्था कस्तो थियो र आज नेपालको अवस्थामा यहाँ चाहिँ कोरोना सङ्क्रमणको अवस्था कस्तो छ, जटिलताहरू के के छन् भन्ने कुरामा केही चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ केपी खबर.कममा।
नमस्कार।
नमस्ते,
म सुरुमा परिचयबाटै जान चाहेँ। सर, हजुरको परिचय?
मेरो नाम अशोक कुमार शाह हो होइन, अनि आफ्नो घर चाहिँ जनकपुर, तर म काठमाडौँमा चाहिँ विगत 12-13 सालदेखि बसिरहेको छु। अहिले म वुहानमा पिएचडी अध्ययनरत छु।
हजुर, ओके, कुन कुन विषयमा पिएचडी गर्दै हुनुहुन्छ?
अब हजुरलाई सबै थाहा छ, अब यो कोरोनाले गर्दा हजुर मैले प्रोजेक्ट म्यानेजमेन्टमा, हुन त यो इन्टरप्राइज म्यानेजमेन्टभित्र म प्रोजेक्ट म्यानेजमेन्ट मेरो स्पेसलाइजेसन हो।
प्रोजेक्ट म्यानेजमेन्टमा।
हजुर,
हजुरको?
सर, मेरो नाम भूषण शाह हो।
हजुर
म चाइना 2016 साल 2016मै गएको थिएँ।
हजुर,
करिब 4 वर्ष भइसक्यो। म अहिले त्यहाँ पिएचडी मसिन लर्निङमा गर्दै हो।
पढ्दै हुनुहुन्छ। यो खास गरी होइन, नेपाली विद्यार्थीहरूको मुख्यतया टार्गेट भनेको अलिकति हाई लेभल स्टडिजको लागि चाहिँ अमेरिका र अस्ट्रेलिया, नसके जापान होइन, त्यो हुने गर्छ। तपाईँहरूले चाहिँ चाइना किन रोज्नुभयो?
चाइना सर मेरो विचारमा हायर स्टडीको लागि चाइना पनि बेस्ट हो। आजकल हेर्नुभयो चाइना भनेको अमेरिकालाई कम्पिट गर्ने कन्ट्री हो। र अहिले तपाईँ कुनै पनि देशको बजेट हेर्नुभयो भने चाहिँ रिसर्चको लागि चाइनाले अरू देशको कम्पेरिजनभन्दा बढी रिसर्चमा फोकस गरिरहेछ। चाइना अहिलेको जमाना पुरा कोर टेक्नोलोजीमा गइहाल्यो। अब पहिला जस्तो खेलौना सिलौना सानोतिनो सामान बनाउने बन्द गरिदियो उसले, अब पुरा कोर टेक्नोलोजीमा गइरहेछ त्यो पनि। त्यसकारण रिसर्चको लागि चाइना भनेको मेरो अनुभवको अनुसार पर्फेक्ट ठाउँ हो। स्कलरसिप पनि पाइन्छ, इजिली छ, एसेसिबल छ, नेपाल आउनु जानु पनि सजिलो हुन्छ, फ्युचरमा कुनै काम गऱ्यो भने त्यो पनि सजिलो छ अन्टरप्रेन्योर गर्नलाई। त्यसकारण चाइना मेरो विचारमा बेस्ट छ।
कस्तो फीको हिसाबले चाइना अरू कन्ट्रिजहरूभन्दा अलिक सस्तो छ,
फीको हिसाबले चाहिँ चाइना अफोर्डेबल छ होइन।
अफोर्डेबल छ?
र अर्को कुरो यो चाइना चाहिँ किन राम्रो एजुकेसनको लागि होइन भन्न चाहन्छु म। कुरो जो विद्यार्थी होइन रियलीमा मात्र पढ्न चाहनुहुन्छ है, पढ्ने मात्र, एउटा एजुकेटेड होइन र नेपाल देशकै लागि केही गर्ने वा एउटा अन्टरप्रेनर बनेर होस् या आफ्नो राम्रो जब पाएर होस्, म चाइनालाई रिकमेन्ड गर्छु होइन। त्यहाँ चाहिँ के हुन्छ, अब प्रायः जबलाई चाहिँ उहाँहरूले चाहिँ फोकस गरेर आउनुपर्छ। जस अब सानो कामहरू अब अस्ट्रेलिया अमेरिकातिर गएर सुरुमै सानै काम गर्नुपर्छ होइन, त्यस्तो चाहिँ चाइनामा छैन। तपाईँहरूलाई चाहिँ फुल टाइम एजुकेसन दिन्छ र त्यो हायर स्टडीको लागि राम्रो छ। जस्तै अब साथीले भनेअनुसार आजकल पेपरहरू हेर्नुहोस् न, रिसर्च पेपरहरूदेखि लिएर एउटा नयाँ इनोभेसन र क्रिएटिभिटी गर्ने चाइना चाहिँ धेरै फोकस गरिरहेछ र धेरै राम्रो पनि गरिरहेछ र गर्ने पनि छ, त्यस्तो होइन, राम्रो छ त्यो।
जस्तो सिनारियो के छ भने यहाँबाट धेरै नेपाली विद्यार्थीहरू चाहिँ पढ्नको लागि भनेर अमेरिका र अस्ट्रेलिया जानुहुन्छ होइन, जापान जानुहुन्छ। अनि यहाँ तपाईँको 16देखि 30 लाख रुपियाँसम्म चाहिँ लोन लिएर चाहिँ जानुपर्ने बाध्यता छ। अनि त्यहाँ गएपछि उहाँहरूले फेरि काम नगरिकन फेरि नेपालबाट पैसा पठाउन सक्ने हामी त्यति धेरै धनी भइसकेका मान्छेहरू त होइनौँ होइन। चाइनाको सिनारियोमा कुरा गर्ने हो भने चाइनाको कन्डिसन कस्तो छ?
चाइनामा यस्तो जस्तो हाम्रो ल चाइना बढी पढ्न जाने हाम्रो मेडिकलको विद्यार्थीहरू, अब यहाँ कम्पेयर यहाँ हाम्रो मेडिकल पढ्यो भने एकैचोटि एकमुष्ट दिनुपर्ने बाध्यता छ हाम्रो, तर चाइनामा त्यस्तो रहेनछ। चाइनामा तपाईँले year wise year wise semester wise semester wise तपाईँ पे गर्न पाउनुहुन्छ।
इन्स्टलेसनमा दिनुपर्छ। हजुर,
र चाइना सरकारले अहिले हामीलाई स्कलरसिप पनि बढी दिएका छन्। अहिले हाम्रो चाइना नेपालको सायद अहिले हेर्नुभएको छ दोत्य सम्बन्ध एकदमै राम्रो बनाएको छ होइन, स्कलरसिप पनि बढी पाइरहेको छ, एफोर्डेबल छ, अनि मान्छेलाई आउन जानु पनि सजिलो छ। त्यही अनुसारले होइन चाइना इकोनोमिकल भएको हुनाले अब यहाँ टिचरहरू पनि यहीँबाट जान्छन्, कति टिचरहरू कति मेडिकल कलेजहरूमा होइन पढाउनलाई, त्यस कारण मान्छेहरू बढी प्रिफर गर्छन् अरे। सस्तो र राम्रो पढाइ भइरहेछ आजकल। इन्टर्नसिप पनि त्यहीँ गराइदियो। अब पढाइमा पनि अझै भाषा पनि के सिकाइन्छ त्यो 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 जहाँ इन्टर्नसिप गर्न त्यही माहौलमा इन्टर्नसिप गरोस् मान्छेहरूले, त्यस कारण त्यहाँ पनि कम्पलसरी गर्दा चाहिँ यति लेभल पास गर्नुपर्छ तब मात्रै तपाईँ जान पाउनुहुन्छ इन्टर्नसिप। त्यही अनुसारले एफोर्डेबल रहेछ चाइना अहिले आज हाम्रो देशको तुलनामा।
जस नेपाली विद्यार्थीहरूको लागि एउटा राम्रो गन्तव्य हुँदैछ बिस्तारै चाइना पनि शैक्षिक गन्तव्यको लागि होइन।
हजुर हजुर।
ओके, अब हामी मुख्य टपिकमै प्रवेश गरौँ कोरोना सम्बन्धी होइन। जस्तो वुहान प्रान्तबाट होइन सुरु भएको यो कोरोना भाइरसबारे तपाईँहरूले चाहिँ
सरलाई म करेक्ट गर्न चाहन्छु, वुहान भनेको सिटी हो, हुबई प्रान्त हो पुरा।
हुबई प्रान्त, सरी, त्यही त यहाँ धेरै जसो मैले अघि पनि यसलाई के भन्छ
हजुर।
हजुर,
मैले के भन्छ उठान गरेकै थिएँ, यहाँ प्रोनाउन्सिएसन पनि मिसप्रोनाउन्सिएसन भइरहेछ र प्रान्त पनि हुवाई प्रान्तको वुहान सिटी
हजुर। हजुर।
वुहान सिटी
हो सिटी।
र यो कोरोना भाइरस स्टार्ट भएको वुहान सिटीबाटै हो,
वुहानबाटै हो। हजुर,
जहाँ हामी बस्थ्यौँ नि त्यहाँबाट कति
वुहानबाटै हो,
12 किलोमिटर।
12 किलोमिटर टाढा।
जम्मा 12 किलोमिटर टाढा।
टाढा हामी बस्ने ठाउँबाट इपिसेन्टर त्यहाँ हो।
तपाईँहरूले चाहिँ कति बेला एपिसेन्टर जस्तो भूकम्पको जस्तो एपिसेन्टर त्यही हो,
हो त्यही हो।
त्यस्तै हो हजुर।
उत्पत्ति स्थलै त्यही हो,
हजुर,
हजुर।
जस्तो तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो कोरोना भाइरसको बारेमा र कसरी थाहा पाउनुभयो?
सुरुमा हामीहरूलाई चाहिँ अब युनिभर्सिटीका अब त्यस्तो साथीहरू वा न्युज चाइनिज न्युजहरू त्यस्तो आउँथ्यो होइन, भाइरस छ भनेर। हामीले सुरुमा त्यतिकै इग्नोर गर्यो यो कुरालाई होइन, फिल चाहिँ भएको थिएन, छ यति मात्र थाहा छ होइन, कुनै कुरा हुन्छ न्युज थाहा भयो भयो त्यति हो। तर चाहिँ पछि अब यो कुरा सिरियस हुँदै गयो अनि बल्ल थाहा भयो। तर नर्मल नै हो होइन, सबै कुरा सुरुमै नर्मल नै थियो। तर
जस्तो लकडाउनभन्दा अगाडिको जसरी अहिले चाहिँ भनौँ न वुहान सिटी चाहिँ एकदमै धेरै तपाईँको लकडाउन अवस्थामा छ, त्यहाँ बाटोहरू सुनसान छन्, सुपर मार्केटहरू सबै सुनसान छन्। त्योभन्दा अगाडिको स्थितिमा चाहिँ मान्छेहरू आवत जावतहरू नर्मल थियो, त्यहाँ केही पनि त्यस्तो?
अब यस्तो साथीले भनेअनुसार नै अब लकडाउन भएको हो जनवरी 20-21देखि होइन।
हजुर
त्योभन्दा अगाडि अब न्यु इयर पर्छ नि हाम्रो डिसेम्बर 31मा होइन, त्यो दिनमा हामीहरू घुम्न गएको थियौँ।
हजुर
अलि अलि हल्ला थियो होइन, भाइरस छ भाइरस छ हल्ला थियो होइन, तर हामीले त्यति सिरियसली लिएनौँ। अलिकति सामान्य थियो बजारहरू, त्यत्रो खासै त्यो थिएन। हामीले पनि ठिकै छ, चाइना ह्यान्डल गर्न सक्छ, चाइना एकदम बलियो अर्थतन्त्र भएको देश हो, एकदम बलियो देश हो, गर्न सक्छ। जब हामी होइन न्यु इयरमा गयो होइन, अब न्यु इयर हुन्छ कन्सर्न सेक्टर बाहिर गयो 31 डिसेम्बरमा न्यु इयर इभमा, त्यहाँ हेर्छु त्यति चहल पहल थिएन गतिहरूको तुलनामा, एकदम कम थियो।
न्यु इयरमा हजुर मान्छेको भिडहरू एकदम कम थियो होइन। र यो हामी चाहिँ बसहरूमा त्यस्तो सुरु सुरुमा चाहिँ मान्छेहरूको चाप चाहिँ कम भयो। तर हाम्रो माइन्डमा यो थियो कि चाइनिज यो नयाँ इयर होइन, दसैँ जस्तै हो, हामी जस्तै उनीहरू धेरै बाहिर ट्राभल गर्ने र सिटीमा त्यस्तो खासै पहिला जस्तै होइन कम हुन्थ्यो। हामी त्यही अनुसार हुन्छ भनेर भयो होइन। र अचानक जस्तै अब सिटी लक भयो, मान्छे रोडमा पनि एउटा पनि देखिनँ होइन, बजार मार्केटहरू बन्द थियो। हामीलाई सिरियसमा फिल पनि भएन कि यो कोरोनाले गर्दा हो होइन, यो न्यु इयरले गर्दा हुनसक्छ, चाइनिजहरू धेरै ट्राभल गर्छ। अब त्यहीँबाट हेर्नुहोस्, अब वर्ल्डको जहाँ जहाँ जानुपर्ने चाइनिजहरू होइन, त्यो स्पेसली वुहानका अब विद्यार्थी धेरै भएको सिटी हो नि त होइन, आफ्नो ठाउँमा गन्तव्यतिर पुगेछ घुम्नलाई, नयाँ नयाँ इयर चाहिँ मनाउनलाई। हामी त्यति मात्र सम्झेको थियौँ। तर न्युज हेर्दाखेरि त्यसपछि रिपोर्ट आउन थाल्यो होइन कि यो कोरोना भाइरस यतिजना चाहिँ अस्पताल भर्ना है, यतिजना मृत्यु। सुरु सुरुको अब त्यही हो नि त, अब एउटा नर्मल रुगाखोकी, अब यो ज्वरो लाग्ने त्यसो सुरुमा केस फेला पऱ्यो। यसलाई चाहिँ सबैले नर्मल, इभन उहाँ जुन डक्टर बित्नुभयो होइन, फर्स्ट डक्टर जसले यो भाइरस हो होइन, केही हामीले भोलि गएर समस्या दिन सक्छ, उहाँ अब रहनु बित्नुभयो होइन, उहाँले नै यो कुरा हामीलाई चाहिँ एउटा न्युज पोर्टलबाट यस्तो भनेको थियो। त्यसपछि अपडेट हुन थाल्यो होइन, नम्बर अफ पिपल इन्फेक्टेड होइन, मृत्यु हुने। त्यसपछि बल्ल डर भयो कि यो यही कारणले गर्दा लकडाउन भएको हो। पहिले सुरु सुरुमा त एउटा दुइटा होइन मान्छेहरू रोडमा कहिले देखिन्छ, अब त्यसपछि यो भाइरसले गर्दा चाहिँ थाहा भयो, सबैलाई थाहा हुने गरी। त्यसपछि त एउटा एउटा पनि मान्छे बाटोमा वा केही गाडी घोडा होइन, सबै कुरा बन्द भइसक्यो,
यस्तो चाइनिज सुरु हुने बित्तिकै 25 तारिक चाइनिज न्यु इयर सुरु हुन्छ। त्योभन्दा अगाडि जस्तो हामी दसैँ साथीले भने जस्तै जान्छ मान्छे आफ्नै घर, मान्छेहरू आफ्नो घर गयो कि सहर बन्द गरिदियो, जबकि उसको लक्षण अगाडिदेखि नै थियो। मान्छेहरू आफ्नो आफ्नो घर गइहाले, जस्तो हामी दसैँमा घर गइदिन्छौँ होइन, त्यसपछि सहर सुनसान अब बन्द गरेर सजिलो भयो सरकारलाई, पुरा सिटी लकडाउन गरिदियो, बस, मेट्रो, ट्रेन, एयरपोर्ट सबै बन्द।
एयरपोर्ट सबैको बन्द।
त्यसपछि हामीलाई अलिअलि भनक हुन थाल्यो, ए हो साँच्चीकै भाइरसको कहर रहेछ।
अब त्यहाँ बसिरहँदा तपाईँहरू भनौँ न धेरै समय चाहिँ के भन्छ नेपाल सरकारले चाहिँ अब हामीलाई उद्धार गर्छ भनेर कुर्नुभयो, धेरै समय कुर्नुभयो होइन। त्यति बेला जो सङ्क्रमणको स्थिति पनि एकदम भयावह भइसकेको थियो जस्तो लाग्छ होइन। तपाईँहरू आफ्नो घरमा अथवा अपार्टमेन्टभित्र रहनुभएको बेलामा चाहिँ के सोच्नुहुन्थ्यो कि अब हामी पनि इन्फेक्टेड हुन्छौँ भन्ने सोच्नुभएको थियो?
होइन, जहाँसम्म मेरो नलेज अनुसार मैले सोचेको जबसम्म हामी बाहिर जाँदैनौँ तबसम्म इन्फेक्टेड हुँदैनौँ। डर त कतिखेर आयो भने अब अमेरिकाको मान्छेहरूले एक हप्ताभित्रै लगे, जापानी जापानिजहरू लगे, फ्रान्सको मान्छेहरू लगे।
फ्रान्सका हजुर,
जब डर हामीलाई कतिखेर लाग्न थाल्यो जब इन्डिया होइन, श्रीलङ्का, बङ्गलादेश होइन, म्यानमार, जब उहाँहरू होइन ती देशका मान्छेहरू जब जान थाले तब हामीलाई डर लाग्न थाल्यो, ए अब यिनीहरू गइरहेको छ साँच्चीकै केही रहेछ तब पनि त्यहाँको गभर्मेन्ट यिनीहरूलाई इभ्याकुएट गरेर लगिरहेछ आफ्नो देश, पक्कै केही छ।
बङ्गलादेश, श्रीलङ्का, हजुर हजुर, म्यानमार।
त्यसपछि सुरुमा त हामी सोचिरहेको थियौँ अमेरिका छ, बलियो देश छ, उसले लगेर
सुरु सुरुमा चाहिँ यो कोरोनाले गर्दा चाहिँ अब विद्यार्थीहरू सुरु सुरुमा आत्तिनु पनि, अब धेरै विद्यार्थीहरू होइन जो बिजनेसम्यान हुन्छ, राम्रो पढ्ने र राम्रो चाइनिज बोल्ने मान्छे सुरुमै हेर्नुहोस् यो कोरोना लाग्न अब न्युज आयो त्यही बेलादेखि हामी नेपाल जानुपर्छ भन्ने कुरा होइन गर्नुभयो ग्रुपमै है।
ग्रुपमा।
तर हामीले चाहिँ उहाँहरूलाई उल्टै चुप गरायौँ होइन, प्लिज किप साइलेन्ट भनेर होइन, त्यस्तो केही छैन, हामी यहाँ राम्रो छौँ भनेर होइन, नेपाल गएर गर्ने के भनेर के।
चाइना सक्षम कन्ट्री कन्ट्रोल गर्न सक्छ,
अनि हाम्रो एम्बेसीबाट चाहिँ सुशील लाम्सालजीले होइन उहाँले एउटा ग्रुप बनाउनु भयो। त्यस पछाडि मैले एउटा केही नराम्रो एउटा कमेन्ट गरेँ होइन, उहाँले मलाई फोन गर्नुभयो हेर्नुहोस् एम्बेसीबाट होइन। अनि हामीलाई अब एम्बेसीबाट जस धेरै सहयोग पायो होइन। उहाँले चाहिँ मलाई सम्झाउँदै हुनुहुन्थ्यो कि तपाईँ चिन्ता नगर्नु होइन, प्रेसर नलिनुहोस्, यस्तो यस्तो बस्नुहोस्। अनि मै उल्टै उहाँलाई भने हामी चिन्ता लिएकै होइन, हामी राम्रो हो होइन, नेपाल गएर गर्ने पनि के होइन, हामी यहीँ ठिक छौँ सुरु सुरुमा हेर्नुहोस् है। त्यसपछि यो युरोप कन्ट्री होइन, म्याक्सिमम् त्यहाँबाट गइसकेपछि हामी सुरुमा सोच्यौँ युरोप हो होइन, धेरै पावरफुल कन्ट्री हो, आफ्नो मान्छेलाई अब 2 सेकेन्ड त के समस्या दिनु, अब हामीहरू चाहिँ एउटा डेभलपिङ कन्ट्री होइन, साउथ एसियन, ओके हामी नेपाल गएर पनि गर्ने के भनेर सुरुमा जब होइन साथीहरूले अब इन्डिया यो हामी जस्तै अर्थतन्त्र होइन इकोनोमिक भएको देश होइन, उहाँबाट चाहिँ फिर्ता ल्यायो, त्यति बेला समस्या चाहिँ सुरुमा डर भयो हामीलाई, यो केही त होला नि, उहाँहरूसँग त एक्सपर्ट होला नि त होइन, देशलाई अब चलाउने कसरी भनेर।
पावरफुल कन्ट्री हो लान्छ
त्यति बेला छ नि तपाईँहरूलाई नेपाल सरकारले चाहिँ के भन्छ हामीलाई उद्धार गर्छ भन्ने मनमा साँच्चीकै आश थियो कि होइन हाम्रो सरकार त यस्तै हो, हामीले यस्तै देखिरहेको होइन, कसरी उद्धार गर्ला र भन्ने जस्तो लाग्यो तपाईँहरूलाई?
होइन। जस्तो कि अब श्रीलङ्कालाई र नेपाललाई कम्पेयर गर्नु, जस्तै म्यानमारलाई र नेपाललाई कम्पेयर गर्नु, हामी उस्तै उस्तै हो नि, केही डिफ्रेन्स छैन नि। हाम्रो अर्थतन्त्र, राजनीति, शान्ति उस्तै छ। जब उसले आफ्नो मान्छे नागरिकलाई लान सक्छ भने हाम्रो नेपाल किन लान सक्दैन? हाम्रो नेपाल सरकार पनि आश हुन्छ नि, देश भनेको देश, मातृभूमि भनेको मातृभूमि हो।
र यो आशको कुरो हुन्छ नि, अब एउटा आश त थियो होइन, किनभने हामी पनि एउटा देश हो नि त, हामी अब यो पृथ्वीमा जन्मेपछि त हामी कहीँ न कहीँको छौँ, हामी नेपालको छौँ, नेपाली हौ हामी होइन, जहाँ भए पनि आश चाहिँ थियो होइन। अब यो कुरो पहिलोपल्ट हो, यो पहिलोपल्ट हो हाम्रो देशको लागि यस्तो भएको र अब आश चाहिँ तर थियो सरकारमाथि।
तर छिनोस् यो आम नागरिकलाई होइन, आम नागरिकलाई अर्को देशबाट यस्तो होइन यस्तो भयावह स्थितिमा ल्याएको पहिलोचोटि। योभन्दा पहिला इबोला भाइरसले गर्दाखेरि हाम्रो नेपाल आर्मीलाई होइन, नेपाल आर्मीको मान्छेलाई अफ्रिकाबाट लिएर आएको थियो होइन।
हाम्रो सैनिक नेपाल आर्मीले हजुर
हजुर,
यो आम जनतालाई भनेको यो पहिलोचोटि हो, एयरलिफ्ट गर्नुभएको छ, हो एयरलिफ्ट गर्नुभएको छ, फर्स्ट टाइम गर्नुभएको छ।
पहिलोपल्ट हो र धेरै राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो हजुर।
ओके। त्यति बेला छ नि तपाईँहरू 175 जनाको उद्धार गरियो होइन, त्यति बेला 6 जनालाई चाहिँ चाइनाबाट के भन्छ इमिग्रेसनले प्लेनमा बोर्डिङ गर्न दिएन। अब वुहान सिटीमा पढिरहेका नेपालीहरू जम्मा 175 अथवा भनौँ 182 जना मात्रै हो नि त,
होइन, उहाँहरू होइन, वुहानमा बढीजना छन्, अझैजना 50-60 जना होइन वुहानमा होला।
अझै पनि त्यहाँ हुनुहुन्छ नेपालीहरू?
र वुहान त अब वुहान त एउटा सिटी भयो, हुबेई प्रान्तमा पनि धेरै मेडिकल कलेजहरू छन्, त्यहाँ पनि हाम्रो नेपालीहरू थुप्रै पढिरहेछन्। त्यो ठाउँमा पनि दुई चारजनाहरू छन्, इन्सी भयो, इछाङ भयो, धेरै सिटीहरू छन् ठुलो ठुलो हुबेई प्रान्तको, त्यहाँ पनि हाम्रो थुप्रै नेपालीहरू जम्मा त्यो हुबेई प्रान्तभित्र होइन 60 जति होला अझै बाँकी मेरो विचारमा है, त्यो
हजुर।
अझै 60 जना जति नेपाली हुनुहुन्छ।
60-70 जना होला।
तर उहाँहरूले चाहिँ जस्तो पहिला जस्तो अलिकति त्रासपूर्ण स्थितिमा चाहिँ हामीलाई पनि उद्धार गरिदिनुहोस् भनेर अहिले के भन्छ रेस्क्युको लागि आह्वान त गर्नुभएको छैन।
तब
उहाँले यो कुरा भन्न सक्नुहुन्न होइन, किनभने यो हाम्रो एम्बेसडर र नेपाल सरकारले होइन अब हामीले यो एउटा मौका दिनुभयो होइन, ल आउने मान्छे होइन कृपया रेडी भइदिनुहोस्, हामीले इभन 1 विकको टाइम दिनुभएको थियो। सुरुमा एम्बेसीबाट चाहिँ हामीहरू डाटा कलेक्ट गर्नुभयो को को जाने, त्यसपछि एक हप्ता फेरि बिचमा हामीलाई चाहिँ एउटा अब उहाँले टाइम लिनुभयो, फेरि अर्को आउनुहोस् भनेर, अनि यो बिचमा निर्णय लिइसक्नुपर्ने हुने नेपाल सरकार र एम्बेसीबाट होइन एउटा दिनुभएको थियो। अब जो नआउने 100% मेन्टालिटी बनाएर नै त्यहाँ रोक्नु भएको छ होइन, त्यहाँ त्यस्तो हुँदैन र सायद गर्न पनि सक्नुहुन्न। अब अरू देशले चाहिँ जस्तै इन्डियाले होइन अस्ति अरू देशका व्यक्तिहरूलाई त्यहाँबाट इभ्याकुएट गर्नुभयो, त्यस्तो गऱ्यो भने बेग्लै कुरो हो होइन, तर त्यस्तो सायद अब के गर्नु होला
अब जस्तो अरू जस्तै अझै हाम्रो नेपाली डक्टर हुनुहुन्छ, अस्पतालमा त्यो कार्यरत छन्, कोरोना भाइरस जो इन्फेक्टेड मान्छेहरू आउँछ, पेसेन्टहरू आउँछ, उनीहरू पनि आफ्नो सेवा दिइरहनु भएको छ।
दिइराख्नु भएको छ। हजुर
कति हाम्रो नेपाली डक्टरहरू पनि त्यहाँ हस्पिटलमा हो।
त्यहाँ हस्पिटलमा पनि ए नेपाली डक्टरहरू पनि हुनुहुन्छ।
हजुर छ। अब पढिरहेको छन्, उहाँको रिसर्च पिएचडी पढिरहनु भएको छ, अस्पताल जानै पर्छ। अब अस्पतालमा ड्युटी छ भने अस्पताल प्रशासन खटाउँछ नै उहाँ आफ्नो सेवा। अब त्यो त तपाईँको उसले ठिकै छ, अब डक्टर हो त कामै त्यो गर्नै पर्छ।
जस्तो नेपाल आइसके पछाडि क्वारेन्टाइनमा तपाईँहरू 16 दिन बस्नुभयो होइन, त्यहाँको वातावरण तपाईँहरूले कस्तो सोच्नु भएको थियो र कस्तो पाउनुभयो, त्यहाँ के भयो होइन, धेरै मुस्किलै भयो होला होइन एउटा।
हजुर। हामी आउनु अगाडि होइन।
जस्तो मलाई चाहिँ एउटा अर्को पनि प्रश्न मैले यहीँ थपेँ है, जस्तो तपाईँहरू जसरी प्लेनमा बोर्डिङ गर्दाखेरिको तस्बिर सार्वजनिक भएको थियो, एकदमै मास्क लाउनु भएको थियो, शरीरमा पनि तपाईँको अर्कै खालको कपडा
हजुर हजुर
हजुर
एप्रोन टाइपको कपडाहरू लगाउनु भएको थियो,
हजुर,
एप्रोन
तर हाम्रो नेपालको क्वारेन्टाइनमा त त्यो खालको स्थितिमा त्यहाँसम्म लगिएन पनि होइन। त्यो यदि कोही सङ्क्रमित हुनुहुन्थ्यो भने त्यस्तो अवस्था के हुन्थ्यो होला, त्यो सिनारीमा के हुन्थ्यो होला, तपाईँहरूले त्यो पनि सोच्नुभयो कि भएन?
होइन सर, यस्तो छ, यस्तो प्लेन चढ्नुभन्दा अगाडि हामी पनि विचार गरेका थियौँ, यदि हामी इन्फेक्टेड छौँ 0.0.1% पनि चान्सेस छ भने हामी त्यो प्लेनमा आफै बोर्ड गर्दैनौँ, किनभने हामी आफै गएर आफ्नै नेपाली दाजुभाइ आफ्नै फ्यामिलीलाई सराउन चाहँदैनौँ नि, किनभने हामी नेपालसँग त्यो सक्षम छैन।
समग्रमा यसलाई बताइदिनुहोस् न।
त्यस कारण यदि कोही 1% पनि चान्स छ, प्रोभाबिलिटी छ भने इन्फेक्सनको अलिकति लक्षण देखा पर्छ, त्यो मान्छे आफै प्लेनभित्र बोर्ड गर्दैन। र प्लेन बोर्ड गर्नुभन्दा अगाडि नै हाम्रो चेकअप जाँच हो एयरपोर्टमा, चेक जाँच,
सबै ठाउँमा चेक जाँच जति हुन्छ सबै चेक हो हाम्रो।
सबै चेक जाँच
र त्यहाँबाट फेरि हामी नेपाल आयो, जाउँ नेपाल फर्कियो, फर्किने बित्तिकै हाम्रो त्यही दिन होइन नाकको र घाँटीको स्वाब लियो, रियाल लियो अनि चेकअप गरियो। त्यो हाम्रो क्वारेन्टाइन र आइसोलेसन दुईवटा डिफ्रेन्ट कुरा हो होइन। क्वारेन्टाइन भनेको होइन जस्तो हामी यहाँ 3 जना छौँ होइन, अलि सेपरेट सेपरेट विषयमा अलि अलि टाढा भएर अलि बसौँ। आइसोलेसन भनेको जो इन्फेक्टेड कम्प्लिट राख्नुपर्छ, फरक हल्का एकैचोटि इन्टरचेन्जेबली मान्छे युज गर्छन्।
आइसोलेसन फरक हो। तर मैले खास सोध्न खोजेको प्रश्न चाहिँ जस्तो सरकारको तयारी ठिक थियो तपाईँहरूको विचारमा कि यो जस्ट देखावटी मात्रै थियो?
सरकारको तयारी एकदमै राम्रो थियो यसमा भन्नुपर्दाखेरि होइन।
हामी सोचे भन्दा होइन
कुरो चाहिँ के हो उहाँको होइन, जस्तै
जस्तो किनभने नेपालमा तपाईँको हस्पिटलहरूमा कहीँ कहीँ आइसोलेसन गर्ने ठाउँहरू एक दुईवटा रुमहरू त होलान्, तर त्यो लेभलको मासलाई त्यसरी तपाईँको क्वारेन्टाइनमा राख्न सक्ने हामीसँग पर्याप्त ठाउँहरू पनि थिएन र योभन्दा अगाडि यस्ता खालका स्थिति सिर्जना पनि भएको थिएनन्।
हजुर
हाम्रो सरकारको तयारी कस्तो थियो भन्न खोजेको मैले?
हाम्रो सरकारको तयारी एकदमै नै राम्रो थियो। अब जस्तै हजुरको कुरो होइन, जस्तै अब हामीहरू धेरै नै अब आफूलाई चाहिँ एउटा बचाउको रूपले होइन जति एउटा युज गरेको थियो होइन, मास्कहरू लुगाहरू होइन, त्यो चाहिँ के को लागि भन्दाखेरि हामी चाहिँ वुहानमा ट्राभल गरिरहेको छौँ नि। सुरुमा चाहिँ जस्तै म वुहानमै थिएँ, त्यहाँ एयरपोर्टसम्म अब 1.5 घन्टा लाग्छ, अरू साथीहरू चाहिँ 6-6 घन्टा 8-8 घन्टा चाहिँ ट्राभल गरेर आउनु भएको थियो अर्को सिटीबाट, हुबेको अर्को सिटीबाट है।
अरू ठाउँबाट सहरबाट।
बिहानै उहाँले ट्राभल गर्नुभयो, बेलुकासम्म होइन एयरपोर्ट पुग्नुभयो। त्यो बिचको लागि हामी चाहिँ आफ्नो अब सुरक्षा गऱ्यौँ होइन। एयरपोर्टमा चाहिँ सबै कुरा अब चेक जाँचहरू सबै कुरा भयो। अब त्यो बिचमा चाहिँ 4जना साथीले चाहिँ अब ज्वरो आएर चाहिँ उहाँ होल्ड गर्नुभयो होइन। त्यसमा हामी नेपाल आयो होइन, एरोप्लेनमा चढेर नेपालतिर आयो। अब क्वारेन्टाइनको अवस्था सुरुमै जुन हामी 1 घन्टा लाग्यो होइन एयरपोर्टदेखि यता खडीपाटी जानमा होइन, हाम्रो माइन्डमा चाहिँ भइरहेको थियो होइन यो कस्तो होला भनेर बारम्बार त्यो अरू देशको जस्तै स्पेसली बङ्गलादेश होइन उहाँहरूको स्थिति हेर्दाखेरि त्यस्तै होला कि भनेर। तर हामी चाहिँ फेरि कस्तो थियो भनेदेखि हामी आफै पैसा तिर्न रेडी छौँ होइन, जुनसुकै ठाउँमा राखिदिनुहोस् हामी रेडी छौँ, तर चाहिँ एउटै कोठामा होइन मेन्टली प्रेसर लिएर वुहानमा अहिले बस्ने सम्भावना र अहिले धेरै हामी जस गाह्रो थियो
गाह्रो थियो।
अब
त्यो अनुसार हामी चाहिँ जहाँ राखे चाहिँ हुन्थ्यो, तर त्यो अनुसार सरकारले चाहिँ धेरै नै राम्रो गर्नुभएको थियो, धेरै नै राम्रो।
तपाईँको प्रश्नमा यो छ कि हजुरले यो सोध्नु भएको कुरा यस्तो, हामीहरू इन्फेक्टेड थिएनौँ, सरकारलाई थाहा छ, हामीलाई पनि थाहा थियो, हामी नर्मलै थियो, किनभने हामी 26 दिनदेखि आफूलाई होइन आइसोलेट गरेर राखेको थियो, कोहीसँग नमिल्ने, एउटै कोठाभित्र 26 दिनसम्म राख्यो र यहाँ आउने बित्तिकै सरकारले अब टेकुम अस्पतालमा दुई चारवटा अस्पतालमा आइसोलेसनको 4-5वटा बेडको व्यवस्था गर्नुभएको थियो। यदि कुनै मान्छेमा त्यस्तो लक्षण देखियो भने उसलाई तुरन्त होइन क्वारेन्टाइनबाट हटाएर त्यो हस्पिटलमा भर्ना गरिने।
आइसोलेसन वार्डमा
सरकारलाई पनि थाहा थियो नि, सरकारलाई थाहा नभएको भए यिनीहरू इन्फेक्टेड भने उहाँहरूले ल्याउनुहुन्न।
र यो
भनेपछि सरकारको तयारी तपाईँहरूलाई चित्त बुझ्दो लाग्यो?
हो चित्त हामीले आफ्नो सरकारको क्षमताभन्दा बढी धेरै राम्रो
हजुर सरकार धेरै नै राम्रो गरेको
जस्तो एउटा
एक्सेप्ट गरेको
डब्लुएचओको अनुसार।
न्युज त्यति बेला तपाईँहरूले पढ्नुभयो होला, भक्तपुरको खरीपाटीमा जब क्वारेन्टाइन गर्नको लागि चाहिँ वुहानबाट ल्याइएका विद्यार्थीहरूलाई राख्ने भन्ने जुन कुराहरू उठ्यो, त्यो उठिसकेपछि त्यहाँका स्थानीयवासी लगायत त्यहाँका केही जनप्रतिनिधिहरूले समेत त्यहाँ विरोध जनाउनु भयो होइन।
हजुर
पछि तपाईँहरू आइसकेपछि पनि त्यहाँ गाउँ नै छोडेर जानुभयो भन्ने जस्ता कुराहरू आयो। यसले चाहिँ कतिको चित्त दुखायो?
होइन। उहाँहरूको अब यो उठ्नु डराउनु स्वाभाविकै हो होइन। अब जोसुकै अब मन सायद मन नै भएको भए उहाँहरूको जनचेतनामा कमीले गर्दा भएको होइन, अरू भाग्नु स्वाभाविक हो। तर यो रोग मेन हावैमा सर्दैन के, हावामा सरेको भए हामी त मरिहाल्थ्यौँ नि। यदि यत्रो हावामा सर्ने, चाइनामा त्यत्रो मान्छे छ, सबैजना इन्फेक्टेड हुन्थ्यो, कोही भएन।
इन्फेक्टेड भइहाल्थ्यो। हजुर
त्यो अब उहाँहरूको स्वाभाविक हो त उहाँहरूलाई त्यही आग्रह गर्न चाहन्छु होइन, हामीहरू सङ्क्रमित भएको छैन, स्वस्थ छौँ, तपाईँ जस्तै छौँ होइन, डराउनु पर्ने कुरा केही होइन। अब केही दिन हजुरलाई दुःख उठाउनु पऱ्यो, त्रासमा बाँच्नु पऱ्यो, उसको लागि हामी के भनौँ क्षमा याचना छौँ होइन।
त्यति बेला बोर्ड गर्न नपाएका 6 जना नेपालीहरूको स्थिति कस्तो छ? तपाईँहरूसँग कन्ट्याक्टमा आउनु भएको छ?
उहाँहरू त्यो म्युचुअल फ्रेन्ड हुनुहुन्छ है,
एकजना
ए, म्युचुअल फ्रेन्ड।
हाम्रो म्युचुअल फ्रेन्ड होइन, उहाँहरू अहिले स्वस्थ हुनुहुन्छ।
हजुर।
उनीहरू त पहिला नै स्वस्थ हुन्थ्यो होइन, किन हामी चाहिँ वुहानबाट जुन दिन त्यहाँबाट निस्क्यौँ होइन, हामीलाई अब काठमाडौँ आउनु बित्तिकै थाहा भएको उहाँहरू चाहिँ स्वस्थ हुनुहुन्छ। कारण चाहिँ त्यो टेम्परेचरले गर्दा हो होइन। अस्ति चाहिँ हामी आउँदाखेरि टेम्परेचर झट्टै तल झऱ्यो, इभन स्नोफल नै भयो त्यो दिन होइन, आउने दिनमा।
एकदमै माइनस हिउँ पर्न थाल्यो
त्यसले गर्दा अब उहाँहरू चाहिँ ट्राभल चाहिँ लामो गर्नुभएको थियो र एउटा हुन्छ मनमा डर र अब हुन्छ नि बडी टेम्परेचर, त्यसले गर्दा त्यस्तो भएको थियो र हामीले स्योर थियो कि उहाँहरू इन्फेक्टेड हुनुहुन्न।
जस्तो त्यो दिन जुन दिन चाहिँ नेपाल सरकारबाट चाहिँ नेपाल एयरलाइन्स तपाईँहरूलाई लिनको लागि वुहान सिटीमा जाने भन्ने जुन त्यो दिन थियो, आफ्नो कोठा भनौँ न वासस्थानबाट त्यहाँसम्म आइपुग्दाखेरिको जुन ट्राभल पिरियड छ नि, त्यो बेलामा मनमा कस्ता खालका कुराहरू जस्तो आए, विशेष खालका कुराहरू केही न केही त भयो होला नि, नजाँदा जाँदै म इन्फेक्टेड हुन्छु कि भन्नुभयो अघि होइन?
हजुर त्यति बेला त्यस्तो हुन्छ, त्यो सुरुमै आयो त्यो कुरा होइन। अब हामी कोठाभित्र छौँ त्यति बेला हामी ढुक्क थियो, केही हुँदैन होइन, एउटा मेन्टल प्रेसर मात्र थियो। तर चाहिँ यो कोठाबाट यो एयरपोर्टसम्म चाहिँ कसरी जाने भनेर हामी लङ टर्म हुन्छ नि, लामो हामी एकअर्कामा डिस्कस गऱ्यौँ, कसरी जाने, कुन लुगा लगाउने, मास्क लगाउने होइन, कुन मास्क कहाँबाट ल्याउने, यो के अरे ग्लोभ्स कसरी लगाउने, कुन लगाउने, चस्मा लगाउने अनि कुन हरेक कुरा हामी लामो डिस्कस गऱ्यौँ होइन।
ग्लोभ्स लगाउने, चस्मा लगाउने, हेर्छु
र अरू जुन मेडिकलका साथीहरू छ होइन, त्यस्तो अब जुन डक्टर के अरे त्यो हस्पिटलमै काम गर्दै होइन, उहाँसँग पनि सल्लाह लिएर यो स्पेसली हामी चाहिँ कोठाबाट एयरपोर्टसम्म धेरै नै तयारी गऱ्यौँ होइन, आफूलाई बचाउनको लागि।
र अनुभव पनि भइसकेको थियो योभन्दा अगाडि गतको होइन, अरू देशका साथीहरू गइसकेका थिएन होइन,
अनुभव पनि भइसक्यो। हजुर
हजुर।
उनीहरूले यसरी बस्नु, यसरी गर्नु, यसरी गर्नु, उहाँहरूले पनि होइन
हजुर हामी थुप्रो साथीहरू छ नि त होइन, सबैलाई फोन गऱ्यो होइन, तपाईँ कसरी जानुभयो होइन। उहाँहरू अहिले उहाँ चाहिँ त्यति बेला क्वारेन्टाइनमा हुनुहुन्थ्यो होइन, उहाँ सुरक्षित हुनुहुन्थ्यो, एकपल्ट अलरेडी टेस्ट भइसकेको थियो, कसरी जानुभयो अनि यसरी जाऊ यो, अनि धेरै आइडियाहरू जस्तै अब केही नछुने होइन, खाना नै नखाने बाटोमा है, अनि ग्लोभ्स लगाइराख्नुपर्ने हुन्छ, जतिसुकै साथी क्लोज किन नहोस् होइन, हामी अलिक टाढै बस्नुपर्छ, त्यस्तो कुरा बढी कुराकानी नगर्ने होइन, प्रायः जसो भिडभाडमा 5-7 जना एक ठाउँ नबस्ने, धेरै कुरा हाम्रो सुरक्षा जस अपनाएको थियो यहाँ आउनु बेला भन्दा पहिला बचाउनु लागि।
क्वारेन्टाइनमा हुनुहुन्थ्यो आफ्नो देशको, बढी कुराकानी नगर्ने, आफूले बचाउनलाई।
ओके, अब हामी नेपालको सिनेरियोमा रहेर केही कुराकानी गर्छौँ। अहिले जसरी नेपालमा भर्खरै मात्रै हिजो अथवा अस्तिदेखि मात्रै नेपालमा सबैजना मास्क लगाएर हिँड्न थाल्नु भएको छ बल्ल बल्ल होइन, वर्ल्डभरि नै त्रास फैलिसकेपछि भर्खर नेपालमा पनि अलिकति प्रिकसन लिन थाल्नु भएको छ।
हजुर हजुर हजुर,
अब नेपाल सरकारले त लामो समयसम्म चाइनाबाट आउने एयरलाइन्सहरूलाई पनि खासै रोक लगाएको थिएन, प्रतिबन्धित गरेको थिएन जस्तो अरू देशहरूमा गरेको छ होइन। नेपाल सरकारको कोरोना भाइरससँग लड्नको लागि होइन यति बेला हाम्रो सरकार साँच्चीकै रेडी छ अथवा कोरोना भाइरस हामी कहाँ फैलिन सक्ने कतिको आशंकाहरू छन्?
हामी त एकदमै जोखिममा छौँ। मैले हाम्रो उत्तरतिर चाइना भयो, दक्षिणतिर भारत हो, भारतमा पनि फैलिसकेका छ, न्युज संसारमा आइसकेका छन्। अहिलेसम्म कतिजना 28 जना होइन, अनि 16 जना इटलीबाट आएका पर्यटकहरू उहाँहरू पनि इन्फेक्टेड भइसकेका छन्।
28 जना अस्ति
अब इन्डियाबाट पनि भयो, चाइनाबाट पनि भयो, हामी एकदमै जोखिममा छौँ। र सर हाम्रो योभन्दा अगाडि होइन हाम्रो सरकारले बल्ल दुई तिन दिनदेखि तयारी अपनाउन थाल्नु एयरपोर्टमा होइन, हाम्रो बोर्डरको छेउछाउमा होइन अपनाउन थाल्नुभयो।
यति त मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीमा इन्फेक्टेड भएको छैन होइन। अब जुन इन्फेक्टेड हुन्छ हो छैन।
अहिलेसम्म कन्फर्म केसेसहरू चाहिँ छैन भनौँ
अब जुन मान्छे विदेशबाट आयो होला होइन, जस्तै अस्ति बार्सिलोनाको एउटा स्पेनको मान्छे होइन, कता कता घुमेर नेपाल आउनुभयो होइन, धेरै दिन बस्नुभयो, त्यसपछि उहाँ स्पेनको बार्सिलोनामा जानुभयो, बित्नुभयो। बित्ने कारण के थियो अरे? Corona Virus.
corona virus.
अब त्यो मान्छे कहाँ कहाँ गयो होला, अब मेन चाइनाबाट हिस्ट्री अब कहाँ कहाँ गयो होला, झन् हाम्रो नेपालीले अहिले देखा परेको छैन।
त्यसको हिस्ट्री
अहिले हामीलाई खतरा छ भने त्यही बाहिरबाट, बाहिरको मान्छे, नेपालीबाट होइन, जो अब कोही ट्रान्जिट अब
हुन त नेपालमा चाहिँ उहाँहरू सबैजना मास्क लाउने तयारी गरिरहेछ नि, त्यो त भाइरस नभए पनि लाउनै पर्छ होइन, धुलोले गर्दा है होइन। तैपनि यो कुरो म यो अब भन्न चाहन्छु, जस्तै नेपालमा यो जुन त्रास छ नि, त्यो म भन्छु यो रियल त्रास नै हो। एउटा कुरो अस्ति हामी थाहा भएको अनुसार चाहिँ नेपाल सरकारले एयरपोर्टलाई चाहिँ कडा गर्नुभयो होइन, तैपनि होइन खुक्लो तरिकाले जस्तै प्लेन आइरहेछ होइन चाइनातिर, अनि हुन त अब त यात्रुले गर्दा कम च्याप होइन, धेरै कम यात्रुले गर्दा अब उहाँहरू आफै अब बन्द गर्नुहुन्छ जस्तो मलाई लागिरहेछ होइन।
खुकुलो तरिकाले
तर पनि अब नेपाल सरकारले जबसम्म एयरपोर्टलाई चाहिँ सुरक्षित गर्नुहुन्न होइन, हामी चाहिँ के अरे डेन्जर जोनमा छौँ होइन।
डेन्जर जोनमा छ, किनकि
हजुर,
बाहिरबाट आएको मान्छेले मात्रै हामीलाई लाग्छ, अब कुनै हामी नेपाली जसलाई हुने भने
यही नेपालमै उत्पत्ति हुने होइन।
यो भाइरस त्यस्तो नेपालमै अब त्यस्तो हुने होइन होइन, जस्तै जबसम्म बाहिरबाट केही त्यस्तो इन्फेक्टेड पिपल आउँदैन तबसम्म पोसिबल छैन।
भनेपछि अब वुहानमा जस्तै हामी पनि यो काठमाडौँलाई पनि लकडाउन गर्नुपर्ने अवस्था छ त अहिलेको सिनेरियोलाई हेर्दाखेरि?
अहिलेको सिना अहिले
काठमाडौँलाई चाहिँ गर्नु पर्दैन, एयरपोर्टलाई गरे हुन्छ अहिले।
जस्तो त्यसो एयरपोर्टलाई मात्रै लकडाउन
हजुर,
गरे हुन्छ।
गऱ्यो भने हुन्छ।
एयरपोर्टलाई
एयरपोर्ट हाम्रो बोर्डरहरूलाई आउने जाने त्यहाँ अलिकति होइन कडाइका साथ होइन, त्यति गरे पुग्छ अहिले हामीलाई।
जस्तै अहिले म हजुर
जस्तो छ नि, मैले यो किन सोधेँ भने मैले योभन्दा अगाडि पनि एउटा अन्तर्वार्तामा एकजना स्वास्थ्य विशेषज्ञसँग सोधेको थिएँ। हाम्रो खास गरी काठमाडौँको डेन्सिटी भनौँ न, पपुलेसन डेन्सिटी एकदमै धेरै छ होइन।
हाई छ
हामी एकदमै धेरै मान्छेसँग संसर्गमा एभ्री डे आइरहेको हुन्छ। तपाईँको बाटोमा हिँड्दा पनि हामी मान्छेसँग एकदम नजिक क्लोज भएर हिँड्नुपर्ने अवस्था छ होइन। भनेपछि यहाँ एकजना मान्छे मात्रै इन्फेक्टेड भयो भने सायद तपाईँले भन्नुभयो चाइना जस्तो कन्ट्री होइन, इकोनोमिकली सुपेरियर
यो चेन रियाक्सन हो, पावरफुल
स्ट्रङ छ।
छ, पावर स्ट्रङ छ, तर हाम्रो देशमा यदि त्यसरी सर्यो भने चाहिँ हाम्रो देशको स्थिति के होला?
हजुर,
त्यो त इमेजिनै गर्न सकिने सर। अब त्यो त के भन्ने, अब उसको हामी जवाफै छैन हामीसँग।
अब नेपाल सरकारले अब यसमा चाहिँ कतिको अब तयारी गर्नुभयो हुन त ठिकै हो, तर चाहिँ जहाँसम्म लाग्छ चाइना जस्तो र अरू देश जस्तो त गर्न सक्दैन होला। त्यस्तै भएर चाहिँ होइन हाम्रो कुरो अब हामी सुरक्षित बस्नलाई चाहिँ एयरपोर्ट चाहिँ मात्र एउटा मुख्य द्वार भाइरस आउने हो।
जस एयरपोर्टलाई चाहिँ यो सरकारले जति सक्दो चाँडो लकडाउन गर्नै पर्छ,
लकडाउन गर्नु पर्यो, त्यो एकदम जरुरी हो।
किनकि काहीँ न काहीँ ट्रान्जिट भएर नै आउने हुन्छ होइन, या त इन्डिया या त चाइना ट्रान्जिट भएर आउनुपर्छ।
अब हेर्नुहोस् इटली, त्यही त, अब हेर्नुहोस् इटली पुरा बन्द भइसक्यो, क्यालिफोर्निया अस्ति होइन, क्यालिफोर्निया बन्द
क्यालिफोर्निया त इमर्जेन्सी नै
क्यालिफोर्निया
भइसक्यो,
भइसक्यो,
इमर्जेन्सी भइसक्यो, जापान त्यस्तै भइसक्यो,
साउथ कोरिया तपाईँलाई त्यस्तै हो होइन, जापान त्यस्तै भयो, इरान त्यस्तै भयो। अब इभन मङ्गोलियाको राष्ट्रपति चाइना आउनुभएको थियो, उहाँको राजकीय भ्रमण थियो, उहाँ पनि यहाँ फर्केर इन्फेक्टेड हुनुभएको थियो, तै पनि क्वारेन्टाइनमा
इन्फेक्टेड क्वारेन्टाइनमा बस्नु पर्यो।
ए क्वारेन्टाइनमा बस्नु
बस्नुभयो मङ्गोलियाको राष्ट्रपति। इभन इरानको त स्वास्थ्य मन्त्री इन्फेक्टेड नै भइहाल्नु उहाँ त स्वास्थ्य मन्त्री।
स्वास्थ्य मन्त्री नै।
सब स्वास्थ्यमा
ओके, जस्तो कोरोना भाइरसबाट वुहानमा रहँदाखेरि एकचोटि इन्फेक्टेड भइसकेको मान्छेहरू पछि क्योर हुनुभएको छ कि छैन?
छ थुप्रै छन्, धेरै थुप्रै छन्।
धेरै छ, थुप्रो छ, 50,000 प्लस।
जसरी अहिले त्रास छ नि, जस्तो इन्फेक्टेड हुने बित्तिकै हामी मरिहाल्ने जस्तो त्यो टाइपको त हुँदैन नि
त्यस्तो छैन, त्यस्तो
त्यस्तो केही छैन।
होइन?
यो कुरा तपाईँको शरीरको प्रतिरोधात्मक क्षमतामा निर्भर पर्दछ। तपाईँको इम्युनिटी
इम्युन पावर
न इम्युनिटी पावर कति छ,
पावर कतिको छ होइन। जुन मान्छेले हेर्नु डेथ रेसियो हेर्नुहुन्छ नि, त्यसमा 80% होइन बढी वृद्धहरू छन्, 50 प्लसमा छन्, र अलिकति थोरै 80% जति होइन अलिकति थोरै बच्चाहरू छन्, उनीहरूको इम्युनिटी पावर कमजोर हुन्छ, त्यस कारण उनीहरूमा होइन बढी प्रभाव पार्छ नि, लङ्समा गएर एट्याक गर्छ, त्यस कारण बढी प्रभाव पार्दो रहेछ यसले भाइरसले।
80%
यो भाइरस भनेको नयाँ होइन, यो पुरानै हो, यो कोरोना भनेको पुरानै हो। योभन्दा अगाडि सारस भन्ने चाइनिजमै आएको थियो 2002-3 मा सारस, अनि MERS उसकै फ्यामिलीको एउटा हो, यसलाई नोबेल नाम दिएको छ एउटा।
सार्स।
नोबेल भनेको यसले नयाँ गुण देखाइदियो कि, त्यस कारणले नोबेल कोरोना भाइरस भनेको छ यसले।
नयाँ नयाँ एउटा गुण देखा परेर। हजुर,
जस्तो चाइनामा यो यति चाँडै र यति लार्ज एपिडेमिक रूपमा चाहिँ यो फैलिनुको कारण के होला तपाईँहरूलाई मतलब केही जानकारी छ?
अब
एउटै कारण हो होइन, जस्तै एक ठाउँमा इन्फेक्टेड भयो होइन, र वुहान भनेको एउटा सुरुमा भनेको अनुसार त्यो विद्यार्थी नै विद्यार्थी भएको एउटा ठाउँ हो है। नयाँ इयर आयो होइन, एउटा यो भाइरस स्प्रेड भयो, सबैजना त्यही ठाउँमा त्यही बिचमा चाहिँ चाइनिजहरूले सबभन्दा बढी ट्राभल गर्ने टाइम नै त्यही हो।
कमर्सियल त्यही हो,
त्यही भएर अहिले जुन 80+ देशहरूमा छ नि त्यो इन्फेक्टेड भएको मेन कारण नै त्यही हो। सायद यो न्यु इयरको बिचमा यो भाइरस नलागेको भए होइन यो यति देशमा फैलिँदै थियो।
जस्तो हाम्रो दसैँमा ठुलो लामो बिदा हुन्छ नि, मान्छे हामी घरतिर जान्छ, त्यस्तै त्यहाँ चाइनामा पनि मान्छे न्यु इयर आउनुभन्दा अगाडि, चाइनिज न्यु इयर आउनुभन्दा अगाडि उनीहरू ट्राभल गर्छ, छुट्टी हुन्छन्,
ट्राभल पनि फेरि मास ग्यादरिङ पनि हुन्छ
मुख्य इन्जोय नै ट्राभल गर्नु, हजुर, मास
मास ग्यादरिङ हुन्छ, हो
चाइनिज न्यु इयरको सेलिब्रेसन
ग्यादरिङ, हजुर,
फ्यामिली ग्यादरिङ हुन्छ।
होला होइन?
अब यो यस्तो चेन रियाक्सन, अब तपाईँलाई भयो यदि मलाई भएको छ भने म यहाँ आएँ होइन, तपाईँसँग कुरा गरेँ, अब मबाट तपाईँमा सर्यो, अब फेरि तपाईँ कहाँ कहाँ जानुहुन्छ, त्यो सब मान्छेलाई लाग्छ कि त्यो चेन रियाक्सन जस्तो के। चाइना भनेको एकदम डेन्सिटी, हाइली पपुलेटेड अति सिटी हो, कन्ट्री हो।
तर जसरी त्रास फैलाइएको छ, इन्फेक्टेड हुने बित्तिकै मरिहालिन्छ भन्ने
होइन होइन होइन,
त्यस्तो छैन,
अवस्था चाहिँ होइन। त्यो भाइरसलाई यदि हाम्रो इम्युन
त्यस्तो
छैन
पावरले ओभरकम गर्न सक्छ भने obviously Still
एकदम एकदम you're healthy, still healthy.
healthy, हजुर, त्यस्तो डराउनु पर्ने कुरो छैन।
हेल्दी।
तर होइन एउटा घरमा चाहिँ जस्तै डराउनु के हो भन्दा जस्तै म इन्फेक्टेड भएँ होइन, म चाहिँ भाइरससँग लड्न सक्छु, तर मेरो घरमा चाहिँ होइन वृद्धहरू लड्न सक्नुहुन्न नि होइन, मेरो घरमा बच्चाहरू होइन त्यो लड्न सक्दैन नि म होइन।
सावधानी अपनाउनुपर्छ।
त्यसैले गर्दा यो अलि रिस्की छ, आफू पनि रिस्की छ, किनभने आफूले गर्दा अरूलाई चाहिँ असर गर्ने धेरै हो।
ओके, म अब फ्यु र्युमर्सहरूको बारेमा कुराकानी गर्न चाहन्छु होइन, सायद लामो पनि भयो होला, माइन्ड नगर्नु
होइन, केही छैन।
के छ
किनभने फर्स्ट टाइम तपाईँहरूसँग इन्ट्रेक्सन गर्न पाएको थिएँ मैले। अब क्वारेन्टाइनमै आएर पनि केही प्रश्न सोध्ने धेरै इच्छा थियो, जिज्ञासाहरू थियो होइन, तर त्यहाँ अब मिलेन, त्यो वातावरण भएन होइन। त्यस्तो केही र्युमर्सहरू अहिले कस्तो कस्तो फैलाइएको छ भने अमेरिकाले चाहिँ चाइनिज इकोनोमीलाई डाउन गर्नको लागि चाहिँ कोरोना भाइरस बनाएर चाहिँ पठायो, जसरी चाहिँ पहिला हामी बायोलोजिकल वारफेयरको कुरा गर्थ्यौँ होइन फिल्ममा, त्यो बायोलोजिकल वारफेयरका कुराहरू पनि फिल्ममा जसरी हुन्छन् त्यस्तै चाहिँ हो भन्ने कुराहरू आएको छ। यसमा सत्य हुन सक्ला?
जहाँसम्म मेरो ज्ञानको अनुसारले अब यो असत्य हो, मेरो ज्ञानको हिसाबले असत्य हो। अब किनभने अब हेर्नुहोस्, अब यो भाइरसहरू यस्तो यस्तो के जीव जनावरबाट आउने हो। योभन्दा पहिला नि चाइनामा आएको ती मर्स होइन, योभन्दा अगाडि पनि ती H1 influenza virus हुन्छ नि चिकनमा, त्यो पनि धेरै टाइपको त्यहाँ चाइनामा आइसकेका छन्। चाइनामा पटक पटक भाइरसहरू आइरहेको मेन कारण हो चाइनिजहरू धेरै धेरै प्रकारका जीव जनावरहरू खान्छन्, जस्तो सर्प भयो, भ्यागुता भयो, कुकुर भयो, चमेरो भयो होइन,
चमेरो
यो चमेरोको मासु खाएर चाहिँ के भन्छ, यो सुप खाएर चाहिँ तपाईँको के भन्छ हाम्रो कोरोना भाइरस फैलियो भन्ने कुराहरू के साँच्चै सत्य हो?
सुप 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 हो। हो, अहिलेसम्म थाहा पाएअनुसार आदि हामी तपाईँहरू रिपोर्ट वर्ल्ड मिडिया
होइन, चाइनिज मिडियाहरूमा
चाहिँ
हो, त्यही हो, त्यही सत्य हो सर।
त्यो कुराहरू सत्य हो,
त्यस्तो आइरहेछ
त्यस्तै अफवाह होइन, होइन उहाँहरूको होइन, चाइनिज मिडियाले घोषणा गरेको कुरा यही हो, ब्याट र
यो फेसबुकका अफवाह त होइनन्?
यो कुरा अलरेडी इन्डियामा पनि भएको छ नि त, जुन यो केरलामा भयो त निपा भन्ने थियो होइन, 2008 8 होइन 8तिर
स्नेकबाट हो। याद 18 18 18 18 होइन 18 18 17 18मा नेपा भन्ने भाइरस आएको थियो, चमेरोबाट आएको थियो केरलामा।
निपा भन्ने आएको थियो होइन।
तपाईँहरू सर्च गर्नु होला, केरलामा आएको थियो, केरलामा
केरलामा
हजुर,
इन्डियाको 17 18मा, 2017-18मा ठ्याक्कै याद भएन, निपा भन्ने भाइरस,
यही भाइरस
होइन यही होइन, निपा भाइरसको नाम हो निपा।
निपा भाइरस।
हजुर,
निपा भन्ने भाइरस।
त्यो चाहिँ कन्ट्रोल गर्यो, पुरा सिटी लकडाउन त्यस्तै गर्यो, ठ्याक्कै यस्तै
हामी वुहान जस्तै होइन, उनीहरूले चाहिँ सिटीलाई लक गर्यो, क्वारेन्टाइन आफू सेल्फ क्वारेन्टाइनमा बस्यो है, जो जो इन्फेक्टेड छ सबैलाई चाहिँ उपचार गर्यो, त्यसरी गरी इन्डिया सरकारले चाहिँ कन्ट्रोल गरेको थियो त्यति बेला।
कन्ट्रोल गरेको थियो नेपा भाइरस।
अब अर्को एउटा र्युमर के छ भने तपाईँको छ नि के भन्छ, जसरी डब्लुएचओलाई दिएको आँकडा छ, चाइनिज गभर्मेन्टले चाहिँ लुकाएको छ, त्योभन्दा धेरै रेसियोमा चाहिँ त्यहाँ मान्छेहरू मरेका छन्, मिथेन ग्यासको पनि त्यहाँ डेन्सिटी बेसी छ भन्ने कुराहरू आएको छ। तपाईँहरू त्यहाँ हुँदाखेरि त्यस्ता खालका र्युमर्सहरू केही सुन्नुभयो?
होइन, हेर्नुहोस्, एउटा कुरा तपाईँलाई सिम्पल यसरी बुझ्नुहोस् ल, हाम्रै देशको कुरा गरौँ, कुनै पनि देशमा अब केही केही भएको छ भने अब मर्ने सङ्ख्या 100जना हुन्छ, सरकारले भन्छ 100जना भएको छ, जहिले पनि सरकार कमै भन्छ, तर तै पनि चाइना सरकार होइन राम्रै हुनुहुन्छ उहाँहरूले होइन, रिकभर गर्ने पनि सम्भावना बढ्यो। एकैचोटि तपाईँले अघि सोधे जस्तै भाइरस लाग्ने बित्तिकै मान्छे मर्ने होइन कि, रिकभर पनि हुन्छ कि।
रिकभर पनि हुन्छ।
अब अनि मर्नेको पनि सङ्ख्या छ, इम्युनिटी पावर कमजोर छ उहाँहरूलाई। अनि चाइना
मेबी यो कुरो चाहिँ कसरी यो भयो
होइन, तर मैले यसमा अर्को जोड्न चाहेँ, जस्तो केही र्युमर्सहरू कसरी आए, विशेष गरी चाहिँ तपाईँको अमेरिकन मिडियाहरू होइन, बिबिसी लगायत सिएनएनहरूमा चाहिँ कस्ता खालका आयो भने मान्छेहरू सडकमा मरिरहेका छन्, सडकमै ढलिरहेका छन्, जस्तो त्यस्तो सिनेरियोहरू देख्नुभएछ?
त्यस्तो थिएन होइन। यो किन हुन्छ भनेर जस्तै अब यो जुन चाइनामा यो स्प्रेड भयो नि होइन, अब युएनलाई चाहिँ अब डब्लुएचओलाई चाहिँ त्यति बेला चाहिँ अब चाइना सरकारले हामी आफै सक्षम छौँ होइन, धेरै समस्या पऱ्यो भने म हजुरहरूसँग सहायताको होइन अपेक्षा गर्छु भनेर भन्नुभएको थियो होइन। अब यो दुई तरिका अब होइन आफ्नो कुरो चाहिँ त्यस्तो स्प्रेड हुन नि सक्छ होइन, त्यो आफ्नो हुन्छ एउटा रुमर्स टाइपको गर्न नि सक्छ, तर त्यस्तो
अब अहिले हेर्नु, चाइनिज मिडिया र युएस मिडियामा वार चलिरहेछ, उसले आफ्नो तरिकाले न्युज बनाइरहेछ, उसले आफ्नो देशको अनुसार वार चलिरहेछ अहिले।
त्यो एक्ज्याक्टली हामीले देखेकै त्यही छ, जस्तो बेसिकली तपाईँको वेस्टर्न मिडियाजहरू होइन, बिबिसी, सिएनएनहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ कोरोना भाइरस सम्बन्धी मेसेजहरू दिइरहेछन् भने
हजुर तर चाहिँ बिच बाटोमै ढल्ने त्यसलाई त्यस्तो चाहिँ त्यस्तो छैन,
हो,
चाइनिज मिडियाले चाहिँ आफ्नो छुट्टै एजम्सन्सहरू दिइरहेछन्।
छुट्टै दिएको छ।
दिइरहेछ।
अनि यसको तपाईँहरू त अब त्यही ठाउँबाट आएको हुनाले केही त्यस्तो देख्नुभयो त साँच्चीकै सडकमै मान्छेहरू ढलेको हुन्छ त्यस्तो केही
त्यस्तो छैन कि यो भाइरस लागेर चाहिँ अचानक ढल्ने होइन नि त।
त्यस्तो त्यस्तो
हेर्नुहोस्, यस्तो अर्को कुरोमा एकदम एउटा महत्त्वपूर्ण यो कुरो हो होइन, यो हरेक नेपालीहरूलाई चाहिँ बुझ्नै पर्ने कुरो हो। जबसम्म जस्तै एउटा ज्वरो सबैले आउँछ होइन, ज्वरो भयो, सर्दी भयो होइन, जुकाम अनि त्यो छाती दुख्ने नर्मल कुरो हुन्छ। जस्तै एउटा अब हामीले नेपालमै अब दमको होइन हुन्छ नि, दमको रोग हुन्छ, त्यसलाई पनि श्वास फेर्न चाहिँ अलिक गाह्रो हुन्छ। अब कोरोना भाइरस लागे यो यिनीहरूको भिन्नता हुन्छ। जस्तै कोरोना भाइरस लागिसकेपछि ज्वरो कस्तो खालको आउने, खोकी कस्तो हुने, सर्दी कस्तो हुने र सास फेर्न कति गाह्रो हुन्छ र नर्मलमा चाहिँ धेरै फरक छ। यदि कसैलाई भाइरस लागेको छ भने होइन, त्यसलाई चाहिँ अब जस्तै अब सुक्खा खोकी हुने के होइन, ज्वरो अचानक 103 14 हुन्छ है, त्यस्तो निमोनियाको लक्षण देखाउने, अनि दमको जस्तै हुन्छ होइन, अब सास फेर्न गाह्रो हुन्छ।
निमोनियाको लक्षण देखाउने,
तर नर्मल ज्वरो आयो भने 97 98 होइन 100 बिस्तारै बढ्छ र बिस्तारै घट्छ, 4-5 दिनको भित्र होइन त्यो घट्छ। खोकी हुन्छ भने त्यसमा केही अब होइन खखारहरू त्यस्तो निस्किने हुन्छ नर्मल भए त्यस्तो हुन्छ।
घाँटी
त्यही भएर चाहिँ मान्छे अब जुन हामी रुमर हेरिरहेछौँ नि बिच बाटोमै ढल्ने वा नेपालमै त्यस्तो भोलि गएर त्यस्तो हुन्छ भने डराउनु पर्ने केही छैन। हामी आफै पनि बुझ्छौँ कि मलाई भाइरस लागेको छ कि छैन होइन। अचानक केही भयो भने हामी बुझ्छौँ कि म इन्फेक्टेड भइसक्यो, किनभने भाइरस चाहिँ इन्फेक्ट गर्ने हो नि त होइन, त्यसले चाहिँ आफ्नो जुन त्यस्तो क्यारेक्टर छ त्यो देखाउँछ नि त। तर हाम्रो नर्मलमा त्यस्तो त हुँदैन।
भनेपछि नर्मल रुगाखोकीमा र नर्मल ज्वरो आउँदाखेरिमा जस्तो होइन कि तपाईँको भाइरस लागेपछि चाहिँ टेम्परेचर पनि एकचोटि हाई हुने र तपाईँको
हजुर हजुर हजुर,
हुन्छ।
रुगाखोकीको लक्षणहरू
सुक्खा खोकी हुने,
अरू कारणले पनि
थाहा हुने,
हजुर
हुनसक्छ, जरुरी छैन भाइरस लागेर नै भएको हो, अरू कारणले तपाईँलाई हुनसक्छ के।
भएको, हजुर
अरू कारणले पनि हुनसक्छ।
हजुर, त्यस्तो हुन्छ। त्यही भएर आत्तिनु पर्ने कुरो आएछ र बिच बाटोमै म ढल्छु भन्ने पनि त्यस्तो छैन।
एकदम
धेरै तपाईँको कोरोना फोबिया भन्ने एउटा शब्द मैले अघि
हजुर,
हजुर,
कता देखाएको थिएँ होइन, एकजना मान्छे भाग्नु पनि भयो अरे क्वारेन्टाइनबाट होइन, सरी आइसोलेसनमा राख्नु भएको एकजना
आइसोलेसन। हजुर,
त्यो टेको अवस्थामा भर्ना
मान्छे पनि टेम्पोबाट भाग्नु पनि भयो अरे। अब अहिले धेरै मान्छेहरूमा चाहिँ त्यो देखिएको छ। त्यसको साथसाथै हाम्रो मार्केट पनि तपाईँको लगभग कालाबजारीमा परिणत भएको छ। भनेपछि हाम्रो जनताहरू डराउनु पर्ने अवस्था छ कि छैन?
डराउनु पर्ने त अवस्था छैन, तर त्यो सावधानी अपनाउनु पर्यो, प्रिकसन अपनाउनु पर्यो।
प्रिकसन चाहिँ हामी लिनु
र जो जो चाहिँ उहाँ हाम्रो टेम्पोबाट
अब
जस्तो अहिले जसरी छ नि सरकारले तपाईँको भनौँ न बल्ल बल्ल अलिअलि हिजोदेखि चाहिँ तपाईँको सर्वसाधारणहरूलाई चाहिँ भिडमा नजान, सार्वजनिक कार्यक्रमहरू नगर्नको लागि एडभाइस गरेको छ होइन, त्योभन्दा अगाडि चाहिँ थिएन।
हो, एडभाइजरी आएको छ।
अब सरकारले स्कुल कलेजहरू बन्द गरेर यसरी सार्वजनिक कार्यक्रमहरू बन्द गर्नुपर्ने जरुरत छ कि छैन?
होइन, सावधानी अपनाउनु पर्छ होइन। अब जस्तो अहिले अब कुन महिना रहेछ, यो फागुन रहेछ, अब इक्जाम सिक्जाम सकाएर अहिले बन्दै गर्दा सजिलो हुन्छ। जस्तो काठमाडौँतिर त, किनभने काठमाडौँ जतिखेर पनि विदेशी मान्छे हाम्रो टचमा हो, त्यसो काठमाडौँलाई अलिकति सुरक्षा गरेको राम्रै होला, प्रिकसन गर्नु राम्रै हो।
तर मेरो विचारमा चाहिँ यो इनसाइडको कुरोहरू जति जुन ध्यान दिँदै हुनुहुन्छ नि त्यहाँ चाहिँ अहिले त्यस्तो म खासै देख्दिनँ।
हजुर,
जस्तै स्कुल बन्द गरिदिने होइन, हाम्रो स्कुलमा अहिले भाइरस छैन नि, भाइरस कहाँ छ त्यो कुरो चाहिँ धेरै यो एकदम इम्पोर्टेन्ट कुरो हो नेपाल सरकारको र नेपालीहरूले बुझ्नुपर्ने।
छैन
भाइरस कहाँ छ र नेपालमा अहिले देखाएको छैन नि, पोसिबल कहाँ छ?
छैन।
एयरपोर्टमा छ। किनभने भाइरस त आउने बाहिरबाटै नै हो, नेपालमा अटोमेटिक उत्पन्न त हुने नै। जस्तै अब जुन वनभोजहरू, भोजहरू, स्कुलहरू होइन, अब ग्यादरिङ, अब होली आउँदैछ होइन, अब त्यसमा चाहिँ त्यो नगर्ने हो भने त्यो त्यतिसम्म पनि ध्यान दिनुपर्ने हो होइन। तर धेरै नै फोकस होइन, यो 100% राइट हो त्यहीँ गर्नुपर्छ र डराउनै पर्ने भने त्यो कुरो त्यस्तो म देखिँदैन होइन। कुरो के हुन्छ भने पोसिबिलिटिज जहाँ जहाँ छ होइन, जस्तै पोखरा भयो होइन, अब बाहिरका मान्छे आएर जस्तै खास गरी इन्फेक्टेड सहरहरू होइन, साउथ कोरियाका भयो, चाइनाको भयो होइन, अनि यो जापानको भइसक्यो, इरानको भइसक्यो होइन, त्यस्तो देशहरूबाट जुन आउने मान्छे पोसिबिलिटिज होइन, त्यसलाई सुरुमै त्यहीँ बन्द गरेको भए वा त्यहीँ बन्द गर्छ भने भित्र चाहिँ समस्या हुँदै हुँदैन क्या।
इरानको होस्, जापानको होस्, यिनीहरूलाई फ्लाइट क्यान्सल,
न स्कुल बन्द गर्नुपर्छ होइन, न मान्छे मजाले होली मनाउन पाइन्छ।
बाटो नै बन्द गरेपछि त्यही हो।
तर मेन कुरो चाहिँ बाटो बन्द गर्नु पर्यो, त्यति सरकारले चाहिँ बुझ्नै पर्ने कुरो हुन्छ।
तर इरानहरूमा त फेरि सर्यो नि त तपाईँको के भन्छ, उनीहरूले पनि के बन्द नगरेर एयरपोर्ट लकडाउन नगरेर
यो
हो, त्यही भएको।
बाहिरबाट
मेन त्यही हो नि त। अब
इरानमा ह्वात्त मर्नुको कारण के हो? सुरुमा मान्छेहरूलाई थाहा थिएन, गभर्मेन्ट एकदमै
एकदम फास्ट
एकदम फास्ट भाइरस पनि त्यस्तै हो नि त यो।
चाइनाभन्दा बढी ऱ्यापिड गएको छ त्यहाँ, ऱ्यापिड मर्ने मान्छे।
हजुर,
त्यहाँ इरानमा पनि चाइनाबाटै तपाईँको गएर मान्छे
अब त्यहाँ मान्छे हो, चाइनाबाटै गएर मान्छेहरू बस्छ। त इन्डियामा के छ, इटलीमा इन्फेक्टेड जोन छ, इटलीबाट 16 जना होइन, 16 जना टुरिस्टहरू आउनु भएको छ। त्यो राजस्थानको सबै इन्फेक्टेड, बसको ड्राइभर पनि इन्फेक्टेड, त्यो होटलमा काम गर्ने हुन्छ वेटर।
सोह्रको सोह्र इन्फेक्टेड। हजुर,
अब त्यो कहाँ कहाँ गयो होला? तपाईँले म रुममा सर्भ गरेपछि त्यो अर्को रुममा गयो होला, त्यहाँको मान्छेले इन्फेक्ट गर्यो होला, फेरि त्यो मान्छे कहाँ गयो कहाँ गयो होला।
त्यसैले बाहिरबाट सर्ने हो कि जुन मान्छे लागिसकेको त्यो बाहिरबाट सर्ने हो।
हाम्रो देशले चाहिँ जुन त्यही हो, भित्र छिर्ने जुन बाटो छ नि त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भित्र चाहिँ नदिँदा हुन्छ होइन, भित्र चाहिँ सिरियसमा धेरै
भित्र पनि अहिलेसम्म तपाईँको अहिलेसम्म आएका भनौँ न कन्फर्म केसेसहरू नभए पनि सस्पेक्टेड केसेसहरूलाई पनि तपाईँको उनीहरूको हिस्ट्री चाहिँ हामीले टार्गेट गरेर खोज्नुपर्ने हुन्छ होइन त?
हो, सस्पेक्टेड केसेस। हो, एकदम एकदम।
खोज्नै पर्ने हुन्छ। र अर्को कुरो
हामीलाई थाहा हुनु पर्यो त्यो मान्छे कहाँ कहाँ गएको छ, के कहाँ गएको छ, त्यस डाटाबेस हामीसँग हुनु पर्यो।
कहाँ कहाँ गएको छ।
जस्तै अब एयरपोर्टमा चाहिँ यो ज्वरोले गर्दा ज्वरो नाप्ने र यो ठिकै छ होइन, त्यसलाई भित्र छिर्न देऊ। अब वुहानबाटै सब अब हामी त अब ठिक छौँ, हामीलाई थाहा थियो नि त हामी कसरी भयो होइन। अब सपोज साउथ कोरियाबाट कोही मान्छे आएको छ होइन, अनि उहाँहरूले चाहिँ अब ज्वरो चेक गर्यो, ज्वरो ठिक रहेछ। हामी चाहिँ अर्को कुरो अर्को एउटा
जस्तो अर्को एउटा कुरा के हो भने नि, जस्तो भाइरसबाट इन्फेक्टेड हुने बित्तिकै फिभरहरू देखा पर्छ त?
त्यही भन्न म खोजिरहेको छु हजुरलाई होइन। जस्तै एउटा कुरा अब यो हामी चाहिँ क्वारेन्टाइनमा 14 दिन प्लस 3 दिन होइन किन बस्यौँ, यसको एन्सर जसलाई थाहा हुन्छ नि त्यहाँबाट ढुक्क यो इभन नेपाल सरकारले चाहिँ हामीले राख्नुभयो होइन 16 दिन, तर चाहिँ किन राख्नुभयो भने यो कुरा चाहिँ बुझ्नुपर्छ। म चाहिँ यही इक्जाम्पल भन्न गइरहेको छु। जस्तै इक्जाम्पल होइन, जस्तै अब साउथ कोरियाबाट कोही मान्छे आएको छ होइन, उसले चाहिँ ज्वरो लागेको छ, हामी एयरपोर्टमा त ज्वरोमा त चेक गरिरहेछ होइन, अनि ज्वरो लागेको छैन, सरी यस अफकोर्स ज्वरो लागेको छैन
ज्वरो छ,
हाई
र नेपाल
फिभर
टेम्परेचर छैन।
होइन फिभर देखिएन होइन, र नेपाल उहाँ त खुल्ला छोड्नु पऱ्यो नेपालभित्र।
देखिएन भनौँ न।
र क्वारेन्टाइन राख्नुको मिनिङ नै हो जुन दिन अब हामीले चाहिँ भाइरस लाग्यो होइन, म कति दिनसम्म यो के अरे भाइरसले चाहिँ कति दिनसम्म गुण देखाउन सक्छ,
भाइरसको इन्क्युबेसन पिरियड 2 देखि 14सम्म हुन्छ।
त्यही भएर होइन त क्वारेन्टाइन, त्यही भएर हामीले राखेको होइन त होइन।
एक्ज्याक्टली होइन।
अनि त्यही अब यहीँबाट बुझ्नु, अब सपोज उहाँ अहिले त देखाएको छैन, आउने दिनमा एक हप्तापछि देख्छ भने उसमा के हुन्छ र?
के हुन्छ अब त्यो मान्छे कहाँ कहाँ गयो?
मेन बाटो भनेको त्यही हो, त्यहाँबाट धेरै नै अप्नाउनु पर्छ।
भनेपछि त त्यो हिसाबले हेर्ने हो भने त हामी एकदमै रिस्क डेन्जर जोनमा छौँ, किनकि
अनि हाम्रो सरकार
अफकोर्स
हामीले हाम्रो आउने तपाईँको टुरिस्टहरूलाई होइन, विशेष गरी विदेशबाट आउने हाम्रै विदेशी नागरिकहरू पनि सबैलाई क्वारेन्टाइनमा राख्न त हामी सक्दैनौँ।
हजुर सक्दैनौँ,
हो, त उपाय के हो?
अनि हामीले चाहिँ ज्वरो मात्रै नापेको भरमा त इन्फेक्टेड होइन भनेर भन्न सक्ने अवस्था छैन नि।
अफकोर्स छैन हजुर,
छैन। त्यो
भनेपछि सरकारले योतर्फ ध्यान दिनैपर्छ।
ध्यान दिनैपर्छ।
ध्यान त्यहीको एयरपोर्ट आउने एकछिनको लागि देश बचाउनलाई एकछिन बन्दै गर्दा सजिलो हुन्छ,
मेरो हजुर बन्द सजिलो
भनेपछि यदि नेपाललाई कोरोनाबाट साँच्चीकै बचाउने हो भने हामीले एयरपोर्ट बन्दै गर्नुपर्छ यो अवस्था।
अलिकति स्ट्रिक्ट गर्दाखेरि सजिलो हुन्छ, कडाइ गर्दाखेरि हो, अलिक कडाइ गर्नुपर्छ एकदम।
यो भन्छ कडा बन्द गर्नु नै बेस्ट म मान्छु,
कि क्वारेन्टाइनमा राखिन सकेन भए सकिँदैन।
अब सुन त्यही त
एभ्री डे तपाईँको भनौँ न 5-10 हजार हाम्रो प्यासेन्जरहरू त हुनुहुन्छ होला, सबैलाई क्वारेन्टाइनमा त राख्न सक्ने हामीसँग स्पेसै छैन, इन्फ्रास्ट्रक्चरै छैन हामीसँग।
स्पेस नै छैन।
इन्फ्रास्ट्रक्चर कसरी सक्दै सक्दैनौँ हामी।
र क्वारेन्टाइन राख्नु भनेको सल्युसन होइन नि होइन, क्वारेन्टाइनमा राख्नु सल्युसन चाहिँ खोज्नु पर्यो हामीले चाहिँ होइन, यो अप्सन चाहिँ खोज्नु हुन्न क्या, सल्युसन खोज्नु पर्यो। सल्युसन नै एउटै हो जुन अरू देशले अलरेडी गरिसकेका छन् र गरिरहे पनि रहेछ होइन। एयरपोर्टलाई चाहिँ एकदम कडाको रूपमा होइन, जहाँबाट कहाँबाट अब आइरहेछ होइन, त्यसलाई एटलिस्ट बन्द गर्नुपर्छ हामीले सर्टेन टाइमसम्म।
सुन्नु न, अमेरिका जस्तो पावरफुल कन्ट्री स्टेट इमर्जेन्सी घोषणा गरिदियो क्यालिफोर्नियामा,
स्टेट क्यालिफोर्निया
क्यालिफोर्निया
क्यालिफोर्नियाले त्यहाँ पनि होइन, क्यालिफोर्नियाले गरिदियो भने ठुलै कुरा हुन्थ्यो। क्यालिफोर्निया भनेको सबभन्दा बढी जिडिपी भएको स्टेट हो अमेरिकाको।
अभियसली। भनेपछि हामीले अब अहिलेको सरसर्ती हेर्दाखेरि हामी इन्फेक्टेड नेपालभित्र चाहिँ हाम्रो इन्फेक्टेड केसेसहरूसँग डराउनुभन्दा पनि बाहिरबाट आउने केसेसहरूसँग चाहिँ हामी डराउनु पर्ने
हो,
अफकोर्स हजुर हजुर
छ र त्यसको लागि चाहिँ हामीले नेपालको एयरपोर्ट चाहिँ टोटली सटडाउनै गर्नु पऱ्यो।
डराउनुपर्छ। हो,
विशेष गरी इन्फेक्टेड एरियाजबाट चाहिँ यहाँ
एरिया जस्तो
इन्फेक्टेड एरियाबाट जो जो ए हजुर त्यो
ट्राभल गर्ने ट्राभलर्सहरूलाई चाहिँ हामीले रोक्नै पऱ्यो।
जस्तो अब इरानबाट, इटलीबाट, साउथ कोरियाबाट, चाइनाबाट उहाँको फ्लाइटमा एकदम कडाइको साथ हेर्नु पऱ्यो हामीहरूले।
एरोप्लेनहरूलाई चाहिँ रोक्नु पर्यो।
हस्, तपाईँहरू दुवैजनालाई एकदमै धेरै हृदयदेखि धन्यवाद। धेरै कुराहरू तपाईँहरूले हाम्रो दर्शकहरूलाई सायद बुझाउनु भयो होला होइन, दर्शकहरूले पनि धेरै कुराहरू बुझ्नुभयो होला, उहाँहरूले पनि कोरोना सम्बन्धी थप जानकारीहरू पाउनुभयो भन्ने म आशा गर्दछु। अन्तिममा हाम्रो दर्शकहरूलाई केही स्पेसल मेसेज दिन चाहनुहुन्छ?
हाम्रो छ होइन। अब यो बिचमा चाहिँ जस्तै अब नेपालीहरूले चाहिँ धेरै नै डराउनु भएको छ कोरोनाले गर्दा है। म आग्रह गर्छु त्यति धेरै डराउनु पर्दैन होइन, तर चाहिँ सावधानी चाहिँ अपनाउनुहोस् होइन। अब पानी चाहिँ सकभर तातो खाने चाहिँ होइन गर्नु पर्ने होइन, तातो पानी नै खानुहोस् है। त्यस पछाडि अब झोलहरू जति हुन्छ त्यति खानुपर्छ र जुन एउटा बाँच्नको लागि जुन छ नि त्यो कोरोनाबाट होइन, त्यो जति पनि तरिकाहरू अप्नाइराख्नुपर्छ, हात धुनुपर्छ अनि सेनिटाइजर युज गर्नुपर्छ। भिडभाडबाट अहिले पोसिबिलिटिज टाढै बस्नु होइन, किनभने अहिले स्टिल अब थाहा भएअनुसार नेपालमा एरपोर्ट अहिले त्यतिकै ओपन नै छ। अनि त्यही भन्न चाहन्छु अब नेपालीहरूलाई।
भूषणजी के भन्न चाहनुहुन्छ?
सर म त्यही हो, उहाँ साथीको कुरामा अलिकति एड गर्न चाहन्छु। जस्तै प्यानिक हुने अवस्था छैन होइन, सामान्य काम गर्नुहोस् होइन, अलि मास्क लगाउनुहोस् होइन, मास्क लगाउनुहोस् अनि जथाभावी काम नपरेको बेलामा भिडभाडमा नजानुहोस्।
नजानुहोस्। हजुर,
अहिले अब सङ्कटै काल छ होइन कति, किन हामी हात पनि नमिलाउनु, हाम्रो त्यही पुरानो नमस्कारमा जाऊ होइन, किन गर्नु पर्यो अहिले, किनभने हामी अहिले जोखिममा छौँ।
सकभर हात पनि नमिलाउनु परेन।
त्यस कारण सकेसम्म होइन टाढा बस्नु। त्यस्तो तपाईँमा लक्षण देखियो भयो भने, त्यस्तो तपाईँ डर लाग्यो भने नि, टेम्परेचर बढ्ने केही भयो भने तुरन्तै अति छेउको तपाईँको नजिकको स्वास्थ्य चौकीमा गएर चेकअप जाँच गराउनुहोस् अनि डक्टरसँग सल्लाह लिनुहोस्। अब त्यही अलि त्यति नडराउनुहोस्, खालि सावधानी अपनाउनुहोस् तपाईँहरू।
प्यानिक भन्ने अवस्था अहिले छैन।
छैन।
हस् सर, खुलेर हाम्रो स्टुडियोमा आइदिनु भयो, खुलेर हाम्रो दर्शकहरूलाई धेरै कुराहरू बताइदिनु भयो, आफ्ना एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। तपाईँहरू दुवैजनालाई समय संवादको लागि धन्यवाद।
धन्यवाद sir.
हस्, thank you.